स्वयंसेवी रक्तदातामा निर्भर रक्त सञ्चार सेवालाई माग अनुसारको रगत व्यवस्थापन गर्न अहिले हम्मे हम्मे परेको छ। रक्त सञ्चार सेवाले पर्याप्त रगत नरहेको भन्दै बिरामीका आफन्तलाई रित्तो हात फर्काउने गरेको छ। केन्द्रमा उपलब्ध रगत पाउनका लागि भनसुन र भेदभाव भइरहेको बिरामीका आफन्तको गुनासो छ।
हिजो बेलुका आएको थिएँ होइन, हिजो बेलुका आउँदा चाहिँ ब्लड सर्टेज छ अरे। अनि त्यसो मैले अहिले बिहान आएर डोनेसन गरेको, म आफैले गरेको। उहाँले 3 घन्टा भन्नुभएको थियो, 4 घन्टा जति भइसक्यो, अहिलेसम्म भइरहेको छैन। उहाँ अपरेसन सुरु भइसक्यो होइन। अनि अहिले यहाँ चाहिँ अलि सर्टेज रहेछ, तर आफ्नो यहाँ मान्छे हो भने ब्लड पाउनु चाहिँ पाउने रहेछ, भित्र छ ब्लड, तर आफ्नो मान्छे हो भने चाहिँ ब्लड अरूले लैरहेको छ क्या यहाँबाट। मतलब आफ्नो यहाँ कर्मचारी अथवा ठुलो बोस चिनेको छ भने फोन गरेर लगेर म यहाँ 2-3 घन्टा जति बसेँ होइन, मैले त्यो देखिरहेको छु क्या यहाँबाट चाहिँ। अब मेरो पनि कोही मान्छे मैले पाउँथेँ होला सायद, तर अरूलाई अनुसार देश बुझ्दाखेरि होइन।
केन्द्रीय रक्त सञ्चार सेवाका अनुसार अहिले अस्पतालहरूमा प्लेटिलेटस, ताजा रगत र नेगेटिभ ग्रुपको रगतको अभाव बढी छ। केन्द्रबाट दैनिक 200 युनिट रगत विभिन्न अस्पतालमा जान्छ, तर 40 देखि 80 युनिटसम्म रगत फिर्ता हुन्छ। फिर्ता आएको रगत भण्डारणको व्यवस्था नभएकाले अभावकै बीचमा रगत मिल्काउनु पर्ने बाध्यता छ। केन्द्रीय रक्त सञ्चार सेवाले वार्षिक 3.5 लाख युनिटसम्म रगत आपूर्ति गर्दै आएको छ।
अभाव भनेकै हामीले रिप्लेसमेन्ट गराउनु पर्यो भने पनि अभाव हो कि हाम्रो स्टक म्यानेज नभएर हामी रिप्लेसलाई रिक्वेस्ट गर्छौँ। अब त्यो पनि हो भने अब हाम्रो अहिलेको अभाव भनेको हाम्रो डे टु डे सप्लाईलाई हामीले फुलफिल गर्न सकेनौँ भने अलि सर्टेज हो कि स्टक म्यानेज भएन भने हामी सर्टेज भन्छौँ। अब त्यो स्टक म्यानेज हुनलाई पनि डे टु डे कलेक्सन हुनु पर्यो। हामीले जति टार्गेट गरिरहेछौँ त्यो अनुसारले हाम्रो टार्गेट फुलफिल भएन भने पनि सर्टेज हुन आउँछ।
केन्द्रका अनुसार अहिले काठमाडौँ उपत्यकामा मुस्किलले दैनिक 100 युनिट सङ्कलन भइरहेको छ, जसको प्रत्यक्ष असर राजधानीका ठूला अस्पतालमा परेको छ। काठमाडौँ उपत्यकामा ताजा रगतको अभाव भए पनि बिरामी र उनीहरूका आफन्त समस्यामा परेका छन्।
अभावले गर्दाखेरि अब पेसेन्टहरूमा त एउटा नकारात्मक असर त परिहाल्छ नै होइन। अब पेसेन्टहरू चाहिँ अब जीवन मृत्युको उसमा परिरहेको हुन्छ ब्लडको कमीको कारणले गर्दाखेरि होइन। रक्त चाहिँ अब त्यो ब्लडहरूकै कमीको कारणले गर्दाखेरि ज्यान जोखिममै जान सक्छ होइन। अब अहिले रिस्कमा अहिले बढी नै छ। अहिले जुन चाहिँ अहिले छाउनीबाट आएको अहिले म चाहिँ अरू हस्पिटलमा मलाई कुनै पनि जानकारी छैन। छाउनी हस्पिटलबाट आउँदाखेरि चाहिँ अभावको कारणले गर्दाखेरि पेसेन्टहरू तडपिरहनु भएको छ।
रिसेन्टली हामी आफैले बुझ्नुपर्छ कि चाडबाड दुईवटा महान चाडको बिचमा त तुरुन्त ब्लड चाहिए अवस्थामा एभाइलेबल हुन कठिन हुन्छ। किन भन्दाखेरि यो ब्लड डोनेसन त यो बेलामा कलेक्सन भइराखेको हुँदैन होइन, यहाँबाट प्रोभाइडरहरू धेरै भइराखेको हुन्छ। त्यो भएकोले गर्दा उहाँहरूलाई दोषारोपण गर्नुभन्दा नि हामी आफैले एभाइलेबल गराउन सक्यौँ भने सजिलो भन्ने हिसाबले मलाई ब्लड चाहिएको थियो, मैले आफैले डोनेसन गरेर कुरेर बसिरहेको हो ब्लडको लागि।
चिकित्सकहरूका अनुसार कुनै ठूलो दुर्घटना भएमा शल्यक्रियाका लागि गम्भीर समस्या आइपर्नेछ। रक्त सञ्चार केन्द्रका अनुसार शल्यक्रिया तथा दुर्घटनाका घाइते अन्य बिरामीका लागि सामान्य अवस्थामा हुने माग बाहेक गर्मी महिनामा रगतको माग बढी हुन्छ। केही महिना यता चरणबद्ध निर्वाचन, चाडपर्व जस्ता कारणले रक्तदान कार्यक्रम कम भएकाले पनि समस्या चर्किएको हो।